देश निर्माणमा समर्पित मिडिया।
नमस्कार, रातो नेपाल.कममा यहाँलाई स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
राष्ट्रिय राजनीतिक मञ्चका प्रमुख समालोचक हुनुहुन्छ यहाँ। विभिन्न समसामयिक विषयमा दह्रो प्रहार र विश्लेषण पनि गर्नुहुन्छ यहाँले।
हजुर
यो देशमा बढिरहेको व्यापक भ्रष्टाचारको विषयमा अथवा संस्थागत भ्रष्टाचारको विषयमा के भन्नुहुन्छ यहाँले?
हजुर, सर्वप्रथम त रातो नेपाल टिभीलाई नमन गर्दै आउँदै गरेको तिहार दीपावली छठ पर्वको उपलक्ष्यमा देश विदेशमा बस्नुहुने तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मंगलमय शुभकामना टक्राउँछु।
हजुरलाई पनि।
हजुर, र अब संस्थागत रूपमा भ्रष्टाचार भन्नुभयो, धेरै नै भएको छ। यो संस्थागत रूपमा भ्रष्टाचार गर्ने भनेको एमाले काङ्ग्रेस नै हो। यसमा दुई मत नेपाली जनताले बुझ्न अब जरुरी छैन।
जबसम्म एमाले र काङ्ग्रेस रहन्छ तबसम्म भ्रष्टाचार रहन्छ भन्ने कुरा हो यहाँको।
एकदम जबसम्म एमाले काङ्ग्रेसलाई नेपाली जनताले बहिष्कार गर्दैनन्, यो देश नेपालबाट लहर्दैनन्, तबसम्म नेपाली जनताहरू तन्नाम, गरिब, अशिक्षित, बेरोजगार भइ नै रहन्छन् भन्ने नेपाल राष्ट्रिय राजनीतिक मञ्चको बुझाइ र ठम्माइ हो।
हजुर,
संस्थागत रूपमा हजुरलाई अब मैले भन्नै पर्ने भयो, रातो नेपाल टिभीलाई मैले भन्नै पर्ने भयो, संस्थागत रूपमा ओली सरकारको पालामा प्रधानमन्त्री ओली लगायत अख्तियार प्रमुख प्रेम राई ओलीले गरेका कुकृत्य कुराहरू म भन्न गइरहेको छु। यो भन्सार छुटको कुराहरू छ। विमानस्थल पोखरा विमानस्थल र भैरवा विमानस्थल निर्माण गर्ने क्रममा भन्सार छुट ओली हालको चाहिँ के अरे प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यूले र भन्सार प्रमुख प्रेम राईले 2 अर्ब 22 करोड 40 लाख रुपियाँ दाम भन्सार छुट गरे बापत यिनीहरूले लिएका छन्।
भ्रष्टाचार गरेका छन् भने
यो भ्रष्टाचार गरेका छन्। यो नेपाली जनताले बुझ्न जरुरी छ।
यो कसरी चाहिँ भ्रष्टाचार गर्यो भन्नुहुन्छ यहाँले?
यो भ्रष्टाचारको यो प्रमाण त हामीसँग त सबुत प्रमाण छ त।
प्रमाण पनि त चाहियो होला नि।
प्रमाण नभइकन कुनै पनि कुरा चाहिँ के अरे राष्ट्रिय राजनीतिक मञ्चले बोल्दैन र बोलेको पनि छैन। यो यदि प्रमाण चाहिएको खण्डमा हामी दिन तयार छौँ। कसरी भनेर तपाईँले भन्नुहुन्छ भने यो संस्थागत रूपमा हेलो भने भएर बुझ्नुभयो नि तपाईँले, हेलो भने भएर भन्सारलाई चाहिँ भन्सारका कर्मचारीलाई थर्काएर र भन्सार प्रमुख नै प्रेम राईले भन्सार बाहिरबाट चाहिँ के अरे सामान ल्याउने, निर्माण सामान ल्याउने सिलसिलामा 2 अर्ब 22 करोड 40 लाख भन्सार छुट गराएको छ। त्यो राज्यको पैसा हो कि होइन? त्यो त राज्यको पैसा हो नि। भन्सार यदि त्यहाँ हामीले चाहिँ जम्मा गर्न सकेको भए 2 अर्ब 22 करोड 40 लाख रुपियाँमा हामीले चाहिँ भन्सारमा चाहिँ जम्मा गर्न सकेको भए नेपाल राज्यको हुन्थ्यो, नेपाली जनताको हुन्थ्यो।
अख्तियार प्रमुख प्रेम राई भन्नुभयो कि भन्सार प्रमुख? त्यो बेला भन्सार प्रमुख थियो प्रेम राई?
यसमा यो अख्तियार प्रमुख थियो प्रेम राई, भन्सार प्रमुख होइन, अख्तियार प्रमुख प्रेम राई।
यहाँले त भन्सार प्रमुख भन्नु, ए अख्तियार प्रमुख भन्नु खोज्नु भएको।
हजुर, अख्तियार प्रमुख हो।
अनि अब पक्का रूपमा चाहिँ यहाँले भ्रष्टाचार गरेको भन्नुहुन्छ यहाँले।
एकदम नै, एकदम। यदि प्रमाण चाहिएको खण्डमा सबुत प्रमाण हामीहरू दिनेवाला छौँ। यो सर्वोच्चमा अब चाहिँ केही दिनमा रिट जाहेर पनि हुँदैछ।
अब वर्तमान राजनीतिक अवस्थाबारे यहाँसँग कुरा गर्न चाहन्छु।
हजुर
राजसभाका सभापति पूर्व गृहमन्त्री रवि लामिछाने पक्राउ पर्नु, माओवादीले पनि आन्दोलन चर्को रूपमा अब सुरुवात गरिरहेको छ, अस्ति भर्खर सुरु भयो।
हजुर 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 हजुर
साथसाथै अहिले आएर वर्तमान समसामयिक विषयमा एमालेका अध्यक्ष अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यूको अभिव्यक्तिहरू, यस विषयमा के भन्नुहुन्छ यहाँले?
हजुर। अब अस्ति मात्रै मैले त्यहाँ एउटा हाम्रा साथीहरूले भृकुटी मण्डपमा कराइरहेको सुनेको थिएँ।
हजुर
अब उहाँहरूले हाम्रा बन्दुकमा खिया परेका मात्रै हुन्, बन्दुक अब पुछपाछ गरेर हामीले फेरि बन्दुक चलाउन जानेका छौँ भनिरहँदाखेरिमा अब कुन चाहिँ साथी हो त्यो भृकुटी मण्डपबाट चाहिँ कराएको सुनेको थिएँ मैले।
हजुर,
र ओलीले, सम्माननीय प्रधानमन्त्री ओलीज्यूले के भन्नुभयो त भने तिम्रा बन्दुक तह लगाउन हामीले पनि जानेका छौँ भनेर ठाडो चुनौती दिनुभएको छ। त्यसमा केही साथीहरूले लिएको र ओलीसँग केही लिएको र साथीहरूले दिएको हुनाले त्यति भन्ने हिम्मत चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले गर्नुभएको हो। तर नेपाली जनतालाई त्यसरी हेपेर गफ गर्नुभयो भने भोलि तपाईलाई त्यो बालकोट दरबारबाट चाहिँ गलत्याएर चाहिँ नेपाली जनतालाई निकाल्नेछन् भन्ने हाम्रो चाहिँ नि राष्ट्रिय राजनीतिक मञ्चको चाहिँ नि के अरे निर्णय हो।
रविलाई फसाइएको हुन् भन्नुहुन्छ कि अथवा रविले भ्रष्टाचार गरेको ठगेको हो भन्नुहुन्छ यहाँले?
रविलाई त फसाइएकै हो जस्तो लाग्छ हामीलाई।
प्रमाणहरू त प्रशस्तै छ भन्छ नि फेरि
प्रमाण के को प्रमाण हुनु? रविलाई फसाइएकै हो। अब भोलि त्यो कानुनी दायरामा कानुनी प्रोसेसबाट केही कुरा निक्लेला, त्यसको चाहिँ नि खाकाहरू पनि आउलान्। हामीले बुझ्दा हेर्दा रविलाई चाहिँ नि फसाइएको बुझिन्छ, किनभने त्यहाँ कर्मचारीहरूलाई चाहिँ नि के अरे आर्थिक लिएर आएर चाहिँ नि तलब बाँड्ने अर्कै व्यक्ति हुनुहुन्थ्यो। हामीले चाहिँ त्यसरी बुझेका छौँ।
अब अन्त्यमा गन्जागोलको देशको स्थिति भइरहेको घडीमा यो देशले निकास कसरी पाउँछ जस्तो लाग्छ यहाँलाई?
हजुर, हजुर, देशले निकास पाउन त अब विकल्पै छैन नि। अब नेपाली जनताहरू जाग्नु पर्यो, युवाहरू जाग्नु पर्यो। अब यी राज्य लुटेर खाने, राष्ट्र लुटेर खाने राजद्रोहीहरू, देशका चाहिँ नि के अरे हेरी समाचारहरू चाहिँ के अरे हेरी बेचेर खाने, देशका समसामयिक कुराहरू चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा पुऱ्याएर चाहिँ राज्यलाई लुटेर खानेहरूलाई चाहिँ यो देशबाट लखट्नुपर्छ। जस्तै एमाले र काङ्ग्रेसलाई यो देशबाट लखट्नुपर्छ, अनि मात्रै राज्यले चाहिँ नि निकासा पाउँछ, नेपाली जनताका दिन खुल्छन् भन्ने हाम्रो ठम्मै हो।
अन्तिम विकल्प भनेको एमाले काङ्ग्रेस लखेटिनुपर्छ।
एकदम नै हो। भ्रष्टाचारीहरू नलखटेसम्म त यहाँ केही पनि हुँदैन। देख्नु भएन, दिनानुदिन चाहिँ नि के अरे हेरी दशौं हजार मान्छे बेरोजगार मान्छेहरू चाहिँ नि विदेशिनु परेको छ। हाम्रा छोरा नाति रुँदै रुँदै कहाँ कहाँ रुँदै रुँदै गएका छन्। कसको कारणले भएको? एमाले काङ्ग्रेसको कारणले होइन। यो जिम्मा चाहिँ नि के अरे एमाले काङ्ग्रेसले लिनु पर्दैन। 47 सालदेखि अहिलेसम्मको राजनीति यही हो त, लथालिङ्ग। त्यो कुरो सुन्दा हेर्नुहोस् हाम्रो मुटु चिरा चिरा भएर आउँछ। हामी पनि हिजो प्रजातन्त्रको लागि भनेर त लडेका योद्धा हौँ। हामी पनि हिजो चाहिँ गणतन्त्रका लागि 62 63मा चाहिँ लडेका योद्धा हौँ। यो मानेमा अब नेपाली जनताले सहनेवाला छैन। बरु बेलैमा सतर्क भएर सम्माननीय प्रधानमन्त्रीज्यू, शेरबहादुरज्यू, को को ज्यूहरू हो यी भ्रष्टाचार गर्नुहरू, तपाईँहरू खुरुक्क यो देशबाट निक्लेर जानुहोस्, त्यसमै तपाईँहरूको चाहिँ नि सह्य हुनेछ।
यहाँलाई अमूल्य समय र अमूल्य कुराको लागि धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।